सबैजनालाई नमस्कार। म मनोविमर्शकर्ता दिवाकर जोशीका तर्फबाट र यहाँहरूलाई मेरो यो अफिसियल युट्युब च्यानलमा स्वागत पनि गर्न चाहन्छु। यहाँहरूमाझ आज मैले एउटा फरक विषयवस्तु साइकोलोजिकल टक, यो पेन्डेमिक सिचुएसनमा, यो महामारीका बेलामा एउटा साइकोलोजिकल टक लिएर आएको छु, जसले तपाईँहरूलाई चाहिँ भनौँ न यस असहज परिस्थितिसँग जुझ्नको लागि एक किसिमको ऊर्जा पक्कै पनि प्रदान गर्नेछ। तपाईँ हामीलाई यस असामान्य परिस्थितिमा आफूलाई सामान्य बनाइराख्न पक्कै पनि गाह्रो भइरहेको छ। जस्तो मलाई महसुस हुन्छ त्यस्तै अरूलाई पनि महसुस हुन्छ। जस्तो मलाई गाह्रो भइरहेको छ त्यही किसिमको गाह्रो चाहिँ अरूलाई पनि भइरहेको छ। तपाईँ एक्लै हुनुहुन्न। यो संसारभरि यो असामान्य परिस्थितिमा सबै व्यक्तिहरू जस्तो तपाईँ महसुस गर्दै हुनुहुन्छ त्यस्तै महसुस पक्कै पनि गर्दै हुनुहुन्छ। यस असहज परिस्थितिमा आफूलाई सहज कसरी बनाइराख्न सक्छौँ त, यस विषम परिस्थितिमा आफूलाई फिट कसरी राख्न सक्छौँ भन्ने निकै महत्त्वपूर्ण विषय रहेको छ। विश्वभर यो असामान्य परिस्थिति सिर्जना हुँदै गर्दाखेरि तपाईँ हामीमा पनि यस्तो समयमा डर, चिन्ता हुनु अनि असामान्य महसुस हुनु सामान्य नै हो। यस बेलामा अन्य स्वास्थ्य समस्याहरूले पनि हामीमा डर, त्रास उत्पन्न गराउन सक्छ। यो बेलामा जस्तो यस रोगका लक्षणहरू अरू स्वास्थ्य समस्याहरूसँग पनि मिल्ने जुल्ने भएका कारणले गर्दाखेरि चिन्तित हुनु, आत्तिनु स्वाभाविकै हो। हेर्नुहोस् त, यस्तो अवस्थामा जे तपाईँ महसुस गरिराख्नु भएको छ, संसारमा अधिकांश मान्छेहरू त्यही महसुस गरिराख्नु भएको छ है। तपाईँ मात्रै हुनुहुन्न, संसार धेरै आवाजहरू सुनिँदैछन् जुन तपाईँकै आवाज हुन्, जुन तपाईँकै शब्द हुन्, जुन तपाईँकै एउटा भावना हुन्। ती भावनाहरू संसारभरि नै गुन्जयमान छन् अहिले। तपाईँ हामीले त्यो भएर पनि डराइराख्नुपर्ने, आत्तिराख्नुपर्ने देखिँदैन। यतिखेर तपाईँ हाम्रो लाइफस्टाइलमा एउटा चेन्ज आएको छ। तपाईँ हिजो जुन एक्टिभिटिजहरू गरिराख्नुहुन्थ्यो नि, आज त्यो एक्टिभिटिजहरू गर्न पाउनु भएको छ। That is sudden change के, आकस्मिक परिवर्तन आयो नि त। यो आकस्मिक परिवर्तनले हामीलाई एडजस्ट हुन गाह्रो भएको हो कि हामीले स्ट्रेस फिल हुनु त्यो भएर सामान्य हो। यतिखेर हाम्रो लाइफस्टाइल चेन्ज भएको छ नि त, हामीले गर्ने क्रियाकलापहरू परिवर्तन भएका छन् हो। यी सबै कुराहरू हुँदै गर्दा पनि हाम्रो जति शारीरिक स्वास्थ्य चाहिँ आवश्यक छ, त्योभन्दा महत्त्वपूर्ण हामीलाई मानसिक स्वास्थ्य चाहिँ छ। हेर्नुहोस् है, मानसिक स्वास्थ्य, मानसिक रूपमा पनि हामीले त्यति नै स्वस्थ हुनु निकै आवश्यक छ। यस पेन्डेमिक सिचुएसनमा हामीले के गर्न हुने र के गर्न नहुने भन्ने कुराहरूलाई चाहिँ हामीले एकदम नजिकबाट निहाल्नु आवश्यक छ। जस्तो मान्छेहरू रोगको त्रासका कारणले भन्दा पनि सूचनाको भनौँ न, यो एकदमै समाचारको आतङ्क, सूचनाको आतङ्कले गर्दा पनि हामी त्रसित भएका छौँ। जस्तो बारम्बार हामीहरू मोबाइल चेक गर्ने, मोबाइल समात्ने, मोबाइल चेक गर्ने, अनि त्यसपछि यसमा के के छ त न्युज, आजको अपडेट के आयो हेर्न मन लागिहाल्ने, एउटै मात्र नभएर हामी फरक फरक सूचनाहरू चाहिँ बेला बेलामा हेरिरहने, जसको कारणले गर्दाखेरि हाम्रो स्ट्रेस लेभल चाहिँ अझै हाई हुँदै जान्छ। जब हाम्रो शरीरमा चाहिँ स्ट्रेस पैदा हुन्छ, जब हाम्रो शरीरमा स्ट्रेस हुन्छ, तब अक्सिजनको मात्रा अटोमेटिकल्ली के हुन्छ त, रिड्युस भएर जान्छ, जसको कारणले गर्दाखेरि हामीलाई अझै धेरै चिन्ता उत्पन्न सिर्जना गर्न सक्छ यसको कारणले गर्दाखेरि। सो हामीले समाचारहरू हेर्दै गर्दा पनि तथ्यपरक समाचारहरू मात्रै हेर्ने, धेरै सोसियल साइटमा पनि धेरै कनेक्टेड नहुने गरियो भने हामी यसबाट थोरैसम्म केही राहत पाउन सक्छौँ है। आफ्नो नियमित क्रियाकलापहरू हुन्छ नि, त्यो नियमित क्रियाकलापलाई चाहिँ ध्यान गरिरहने। जस्तो हिजोसम्मको नियमित क्रियाकलाप तपाईँहरूको के हुन सक्थ्यो, मेरो के हुन सक्थ्यो भन्दाखेरि मेरो काम चाहिँ अफिस जाने, अफिसबाट घर आउने हुन सक्थ्यो। तर आजको दिनमा अफिस बन्द छ। त्यो हुँदै गर्दाखेरि मैले घरमा बसेर त्यो अफिसमा गर्न सक्ने काम केही गर्न सक्छु कि सक्दैन। जस्तो नियमित क्रियाकलापहरू के हुनसक्छ, तपाईँहरूले बिहान उठ्ने बित्तिकै के गर्नुहुन्थ्यो है, साँझ के गर्नुहुन्थ्यो, एक्सर्साइजहरू गर्नुहुन्थ्यो होला, परिवारका मान्छेहरूसँग बसेर चिया गफ गरिन्थ्यो होला, चिया खाइन्थ्यो होला, जसले गर्दाखेरि हामीलाई त्यो थाहा नै हुन्थेन कि आजको दिन चाहिँ कसरी गइरहेको छ, केही पनि थाहा नै हुँदैन थियो कि। त्यसले चाहिँ हाम्रो दैनिकी चलाइरहेको थियो नि त। योगा गर्ने है, ध्यान गर्ने, रेगुलर एक्सर्साइज, आफ्नो यो स्वास्थ्य, आफ्नो सेल्फ केयर भनौँ न, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम मजबुत बनाइराख्नको लागि विभिन्न किसिमका क्रियाकलापहरू गर्ने, आफूलाई एक्लो नराख्ने, आफूलाई एक्लो महसुस हुन नदिने कि। सोसियल पेरिफेरी हुनसक्छ, टेलिफोन गर्ने, भिडियो कल गर्ने हुनसक्छ, या परिवारकै पनि सदस्यहरूसँग गफगाफ गर्ने समय हुनसक्छ। आफूलाई नितान्त रूपमा एक्लो चाहिँ नराख्ने, एक्लो महसुस नगराउने, किताबसँग कनेक्टेड भएर हुन्छ। त्यसरी चाहिँ हामीले आफूलाई चाहिँ डिस्ट्र्याक्ट गरिराख्ने, एकै ठाउँमा चाहिँ भनौँ न कोभिड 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 मात्रै भनेको छ नि, त्यो चाहिँ नहोस्। आफ्नो दिमागलाई चाहिँ डिस्ट्र्याक्ट गर्ने एक्टिभिटिजहरू चाहिँ हामीले गरिराख्नु पर्यो है यो बेलामा। अनि अरू के हुनसक्छ हेर्नुहोस् है, जस्तो सोसियल साइटमा चाहिँ समय नबिताउने, मोबाइल मात्रै चलाएर बस्ने, जतिखेरै 24 घन्टा मोबाइल कहाँ छ, खै कता गयो मोबाइल है, मोबाइल समात्यो मोबाइल मात्रै चलायो, ल्यापटप मात्रै चलायो, टिभी चलायो, टिभीमा न्युज आज तक आज के भनेको छ बडा खबर होइन, यसै न्युज च्यानलहरू चाहिँ आधिकारिक न्युज च्यानल हेर्ने, त्यो पनि धेरै हेर्ने होइन, बारम्बार हामीले त्यही एउटै न्युज हेर्दै गर्दाखेरि त्यो चाहिँ एकदम भनौँ न ब्याड इम्प्रेसनको रूपमा चाहिँ हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ, जुन चाहिँ बिहान बेलुका बिहान बेलुका बारम्बार त्यही मात्र आफ्नो दिमागमा आइराख्ने भएको कारणले गर्दाखेरि जसले हामीमा चाहिँ अरू एक्टिभिटिजहरूको बारेमा सोच्न दिएन। एउटै कुरा सोच्दै गर्दाखेरि के हुने भयो त, हामीमा स्ट्रेस लेभल चाहिँ हाई हुन जान्छ, जसले गर्दाखेरि मानसिक रूपमा चाहिँ अहिले मात्रै नभएर भोलि लामो समयसम्म एउटा समस्या सिर्जना गर्न सक्छ। अरू के गर्दाखेरि चाहिँ स्ट्रेस लेभल चाहिँ कम हुन सक्छ हेर्नुहोस् त, यो तनावबाट कसरी अलि मुक्त हुन सकिन्छ, यो चिन्ता जुन छ नि, यो किसिमको आत्तिने मन, यसबाट चाहिँ हामी कसरी टाढा रहन सक्छौँ? आफूलाई एकदमै मन लागेको एक्टिभिटिजहरू गर्ने, आफ्नो मन खाएको एक्टिभिटिजहरू गर्ने, सिनेमा हेर्ने हो कि है, सिनेमा एकैछिन सिनेमा हेरेर एउटा क्लिप जस्तो मुड फ्रेस गराउने खालको गुनगुनाउने हो कि गीत गाउने हो कि, यसले गर्दाखेरि चाहिँ हाम्रो मुडमा चाहिँ चेन्जेस ल्याउने गर्छ। मुड चेन्जेस हुँदै गयो भने के हुन्छ त, डिस्ट्र्याक्ट भइरहन्छ। जब डिस्ट्र्याक्ट हुँदै गर्छ एउटै कुराहरू दिमागमा चाहिँ आउँदैन। अनि अझै बढी भयो भने हामीले के गर्न सक्छौँ त, यो समस्या अलि बढी भयो भने अहिले तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि विभिन्न किसिमका हटलाइन नम्बरहरू है यतिखेर सञ्चालनमा आइरहेका छन्। जस्तो विभिन्न मानसिक स्वास्थ्य सम्बन्धी काम गर्ने संस्थाहरूले आफ्नो टोल फ्री नम्बरहरू दिइराख्नु भएको छ। एकदम धेरै नै मन आत्तियो, अब चाहिँ के गर्ने त भन्ने भयो भने चाहिँ मनोसामाजिक सहयोग पनि तपाईँहरूले लिन सक्नुहुन्छ। यो यस बेलामा हामीले मनोसामाजिक सहयोग लिँदै गर्दाखेरि अप्ठ्यारो पनि मान्नु हुँदैन। मनोसामाजिक सहयोग लिँदै गर्दाखेरि हाम्रो त्यो जुन तनाव छ, हाम्रो त्यो जुन आत्तिनेपन छ, जुन चिन्ता छ, त्यो चिन्ता कम हुने हो। आफूसँग भएको मनमा भएको कुराहरू चाहिँ कसैसँग व्यक्त गर्दै गर्दाखेरि त्यतिखेर मन हल्का हुने हो। आफूलाई भेन्टिलेट गर्ने ठाउँ चाहिँ हामीले बनाइरहनु पर्ने हुन्छ, जसको लागि हामीले मनोसामाजिक सहयोग लिन सक्छौँ। विभिन्न संस्थाहरूको टेलिफोन नम्बरहरू पनि तपाईँहरूले यतिखेर भेट्न सक्नुहुन्छ, हटलाइन नम्बरहरू होइन, टोल फ्री नम्बरहरू। र यसै गरी म आफै पनि मनोसामाजिक विमर्शकर्ता भएको कारणले, मनोविमर्शकर्ता भएको कारणले गर्दाखेरि यहाँ स्क्रिनमा देखिएको मेरो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर एकदमै अप्ठ्यारो अवस्था सिर्जना भयो भने आफ्नो मनलाई चाहिँ हल्का बनाइराख्नको लागि तपाईँहरूले मेरो यसरी पनि सहयोग लिन सक्नुहुन्छ। यस पेन्डेमिक सिचुएसनमा निकै महत्त्वपूर्ण मैले देखेको है, एकदमै निकै महत्त्वपूर्ण कुरा के त भन्दाखेरि जस्तो हामीले आफ्नो लाइफस्टाइललाई अरूसँग चाहिँ तुलना गर्छौँ के, कम्पेयर गर्छौँ है, त्यो कम्पेयर चाहिँ नगर्ने। किन तपाईँ सोसियल साइटमा भनौँ न एउटा पोस्ट देख्न सक्नुहोला, कुनै घटना घटेको या कुनै नराम्रो घटना घटेको एउटा पोस्ट देखिएला मानौँ है, त्यो साथी या कतै कोही चिनेको हुनसक्छ, तर त्योको लाइफस्टाइल र त्यो घटनासँग आफूलाई चाहिँ तुलना नगर्ने। किन भन्दाखेरि नितान्त फरक छ नि उहाँको लाइफस्टाइल र तपाईँको लाइफस्टाइल। यदि हामीले तुलना गऱ्यौँ भने त्यतिखेर पनि स्ट्रेस लेभल चाहिँ बढ्न सक्छ। विभिन्न किसिमका सिम्टम्सहरू देख्छौँ हामीले, जस्तो ती सिम्टम्सहरू त अहिले सामान्य किसिमले सबै स्वास्थ्य अवस्थासँग अलि स्वास्थ्यमा जटिलता आउने बित्तिकै ती स्वास्थ्य अवस्थासँग चाहिँ, स्वास्थ्य समस्यासँग चाहिँ ती सिम्टम्सहरू चाहिँ मिल्ने गर्छन्। जसको त्यसले गर्दाखेरि चाहिँ हामीमा एउटा चिन्ता भनौँ न निराशापनहरू लिएर आउने काम चाहिँ गरिरहेको हुन्छ। त्यसबाट पनि एकदम टाढा रहने, आफूलाई अरूसँग तुलना नगर्ने। यस महामारीका बेलामा हामीले हाम्रो कन्ट्रोलमा भएका होइन, हाम्रो नियन्त्रणमा भएका र हाम्रो नियन्त्रणभन्दा बाहिर भएका क्रियाकलापहरू धेरै छन्। हाम्रो फोकस के हुन्छ त जहिले पनि भन्दाखेरि हाम्रो नियन्त्रणमा जुन क्रियाकलापहरू चाहिँ हाम्रो नियन्त्रणमा छैनन् ती क्रियाकलापमा हाम्रो फोकस हुन्छ है। जुन क्रियाकलाप हाम्रो नियन्त्रणमा छन् ती क्रियाकलापमा हाम्रो फोकस हुँदैन। हाम्रो नियन्त्रणमा नभएका क्रियाकलापहरूमा हामीले फोकस नगर्ने। जस्तो हाम्रो नियन्त्रणमा के हुनसक्छ, सेल्फ केयर, हाइजिन मेन्टेन गर्ने कुराहरू, खानपानको कुराहरू, त्यो हाम्रो नियन्त्रणमा हुन सक्छ भने यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्ने। आफ्नो सेल्फ केयरको कुराहरू हाम्रो नियन्त्रणमा छ। हाम्रो शरीरसँग हाम्रो शरीर र मस्तिष्क हेर्नुहोस् है, मस्तिष्क कति शक्तिशाली छ। लट्स अफ the disease के धेरैभन्दा धेरै रोगहरू चाहिँ हाम्रो मस्तिष्कमा रहेका छन् के, जुन चाहिँ हाम्रो शरीरभन्दा बाहिर छन्। जुन मस्तिष्क यदि हाम्रो क्लियर सफा हुने हो भने हाम्रो शरीरमा चाहिँ रोग हुँदैन। जसको कारणले गर्दाखेरि मोर देन 90% रोल प्ले केले गर्छ त हाम्रो यो रोगसँग लड्नका लागि र रोगबाट निको हुनका लागि भन्दाखेरि के त भन्दाखेरि त्यो त हाम्रो मेन्टालिटी रहेछ। जब हामी चाहिँ मलाई कस्तो लाग्यो यो आजको जानकारी, यो जानकारी पुरै त छैन र पनि यो एउटा छोटो जानकारी जसले चाहिँ यो आतङ्कित जनमानसमा यो भनौँ न विषम परिस्थितिमा थोरै टेवा पुर्याउने उद्देश्यले मैले एउटा सानो क्लिप बनाएको छु। अब हाम्रो ब्रेनले कसरी काम गर्छ त हेर्नुहोस् है, हाम्रो मस्तिष्कले कसरी काम गर्छ, हामीले डेली एक्टिभिटिजहरू के के गरेर चाहिँ यहाँबाट मुक्ति पाउन सक्छौँ, हाम्रो आफ्नो लाइफस्टाइललाई चाहिँ एकदमै राम्रो कसरी बनाउन सक्छौँ, स्मुथली कसरी चलाउन सक्छौँ, त्यो हामी नेक्स्ट क्लिपमा हेर्नेछौँ। Thank you so much, thank you so much. जानुभन्दा पहिला सब्सक्राइब गरेर चाहिँ जानु होला है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.